Good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमेस्टरको पिओएम प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको chapter number 6 duality linear programming प्रब्लमको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो। र यो कन्सेप्ट क्लास भन्दा पनि यो लिनियर प्रोग्रामिङकै पार्ट हो, होइन? लिनियर प्रोग्रामिङ एलपिपी जुन हामीले गरेको थियौँ त्यही च्याप्टरको चाहिँ नेक्स्ट पार्ट हो, होइन? सो त्यो त्यही च्याप्टरमा हुनुपर्ने, तर छुट्टै च्याप्टर दिएको छ, किन दिएको छ त्यो अब थाहा छैन, होइन? सो तर सँगै गरेको भए एउटा क्लासभन्दा बढी लाग्थेन हो कि त्यही च्याप्टरसँगै गरेको भए। तर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूको पनि प्र्याक्टिस भइहाल्छ हल्का एलपिपी फर्मेसनवाला पार्ट चाहिँ, र त्यसपछि एलपिपीको ड्युलिटी चाहिँ कसरी गर्छौँ भनेर हो। ओके, सो सबैजनाले यतातिर हेर्नुहोस् है, यो मेन च्याप्टरको कन्सेप्ट के हो त? ड्युलिटी लिनियर प्रोग्रामिङ प्रब्लम भनेको के हो त? जस्तै लिनियर प्रोग्रामिङ प्रब्लममा हामीले हेर्दाखेरि कन्स्ट्रेन्टहरू हेरेको थियौँ, होइन? जस्तै कुनै पनि अब्जेक्टिभ फङ्सन र कन्स्ट्रेन्ट हेरेको थियौँ। कुनै पनि प्रब्लम छ भनेपछि हामीले पहिला अब्जेक्टिभ फङ्सन गर्थ्यौँ, होइन? म्याक्सिमाइजेसन, मिनिमाइजेसन, र त्यसपछि कन्स्ट्रेन्टहरू गर्थ्यौँ, के के हाम्रो लिमिटेड रिसोर्सहरू छ भनेर गर्थ्यौँ, होइन? कतिसम्म लिमिटेड छ, कतिसम्म अनलिमिटेड रिसोर्सहरू छ, त्यो हामीले गर्थ्यौँ। सो यहाँ तपाईँको लिनियर प्रोग्रामिङ प्रब्लम एउटै क्वेसन हामीलाई दुईटा क्लास लाग्थ्यो। किन लाग्थ्यो? किनकि त्यो धेरै टाइम लाग्थ्यो, होइन? धेरै लङ प्रोसिजर लाग्थ्यो। सिम्प्लेक्स मेथडमा गर्दाखेरि तपाईँको एकदमै धेरै टाइम लाग्थ्यो। त्यही भएर यदि कुनै पनि चिजको यदि बढी नम्बर अफ कन्स्ट्रेन्ट छ भनेपछि त्यो नम्बर अफ कन्स्ट्रेन्ट घटाउनको लागि यो ड्युलिटीको कन्सेप्ट आएको हो। ओके, सिम्पली बुझ्दाखेरि लामो बाटोलाई छोटो बाटोमा कन्भर्ट गर्नको लागि आएको हो। जस्तै कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँले एउटा लङ बाटो हुन्छ र एउटा चाहिँ गल्ली गल्लीबाट सर्टकट हुन्छ नि त। सो त्यो सर्टकट बाटो भन्नाले लङ बाटो पनि छँदैछ आफ्नो ठाउँमा, तर सर्टकट बाटो पनि हुन सक्छ भने यदि धेरै लङ पर्यो भने चाहिँ ल यो सर्टकट युज गरौँ न त भनेर त्यो बाटो चाहिँ हामीले अपनाउन सक्छौँ। त्यो कुरा हामीले यो च्याप्टरले सिकाउँछ, ड्युलिटी लिनियर प्रोग्रामिङ प्रब्लमले है। सो सबैले अहिले सम्मको नोट्सहरू पठाइदिनु हुन्छ, म पठाइदिन्छु भोलि। ओके, भोलि अलि मिलाएर पठाइदिन्छु तपाईँहरूलाई ग्रुप्समा। ओके, भोलि साँझसम्म पठाइदिन्छु म। त्यसपछि यतातिर हेर्नुहोस् है, अब सबै कुरा मैले लेखेर आएको छु, होइन? लेखिदिएको छु पहिला नै नोट्सहरू। सो तपाईँहरूलाई केही पनि सार्नु पर्दैन, होइन? नोट्सहरू लेखिदिएको छु, यही पिडिएफ तपाईँलाई पठाउँछु पनि। सो नोट्सहरू केही पनि सार्नु पर्दैन यसको, तपाईँले बुझे मात्र हुन्छ। एलपिपीको कन्सेप्ट चाहिँ तपाईँले बुझेको हुनुपर्छ यो च्याप्टर बुझ्नको लागि चाहिँ। ओके, सो सबैजनाले यतातिर हेर्नुहोस् है, यो छोटो बाटो मात्रै हो। ओके, त्यो एलपिपीको जुन नम्बर अफ कन्स्ट्रेन्ट अब जति पनि हुन सक्छ नि त, जस्तै कुनै पनि अब्जेक्टिभ फङ्सन छ भनेपछि, जस्तै म्याक्सिमाइजेसन छ, होइन, Z is equal to something छ भनेपछि कन्स्ट्रेन्ट भनेको 4 5वटा 6वटा 7वटा धेरै भयो भने के गर्ने त्यस्तो सिचुएसन? सो त्यस्तो सिचुएसनमा पहिला ड्युलिटीमा कन्भर्ट गर्ने, त्यसपछि सिम्प्लेक्स मेथडबाटै सल्भ गर्ने। सो कहिलेकाहीँ तपाईँलाई यो च्याप्टर भन्नाले यो च्याप्टर छुट्टै पनि सोध्न सक्छ सानो मार्क्समा, 5 मार्क्समा, होइन? तर तपाईँलाई लिनियर प्रोग्रामिङ प्रब्लमसँग कन्भर्ट गरेर पनि सोध्न सक्छ कि पहिला यो प्रब्लमलाई ड्युलिटीमा कन्भर्ट गर, त्यसपछि तपाईँले सिम्प्लेक्स मेथड चाहिँ युज गर भनेर त्यो पनि भन्न सक्छ। र त्यो सिम्प्लेक्स मेथडवाला हामीले चाहिँ यो च्याप्टरमा गर्दैनौँ, किनकि अलरेडी त्यसमा 10वटा क्लास लगाएको छौँ। सो यो च्याप्टरमा चाहिँ गर्दैनौँ त्यो कुरा चाहिँ है। सो यहाँ हेर्नु सबैजना है, every LPP whether maximization or minimization is associated with its another mirror image problem based on same, okay, same data। जस्तै यहाँ मिरर इमेज प्रब्लम भनेको के हो त, यसले के भनेको, सबै कुरा मैले नोट्समा लेखेको छु, त्यो एउटा एउटा कुरा बुझाउँछु, तपाईँले चाहिँ छुट्टै सार्नु पर्दैन। मिरर इमेज भनेको यहाँ हेर्नुहोस् है, जस्तै हामीले कुनै पनि ऐनामा हेर्दाखेरि, मिररमा हेर्दाखेरि चाहिँ, होइन, मिररमा हेर्दाखेरि यो हेर्दाखेरि यतातिर मिररमा जस्तै यसको दाहिने हात भनेको यसको देब्रे हात भएको हुन्छ, यसको देब्रे हात भनेको यसको दाहिने हात भएको हुन्छ। ऐनामा हेर्दाखेरि ठ्याक्क उल्टो हुन्छ नि त, हामी पूर्वतिर फर्केको छौँ भनेपछि ऐनामा पश्चिमतिर फर्केको देखाउँछ, होइन? ओके, सो त्यो कुरा हो। सो त्यही भएर ठ्याक्क उल्टो गर्ने हो कि, ठ्याक्क उल्टो गर्न भन्नाले यसरी उल्टाइदिने होइन, इक्वल्स टु उता छ भनेपछि इक्वल्स टु यतातिर गर्ने होइन। जुन यो म्याक्सिमाइजेसन जुन रोलाई चाहिँ कलममा कन्भर्ट गरिदिने, कलमलाई चाहिँ रोमा कन्भर्ट गरिदिने, त्यो हो कुरा भनेको है। र जुन लिमिटेडवाला रिसोर्स थियो नि त्यो चाहिँ म्याक्सिमाइजेसन र मिनिमाइजेसनमा जान दिने, और म्याक्सिमाइजेसन र मिनिमाइजेसनको जुन अब्जेक्टिभ फङ्सन थियो त्यो चाहिँ यता लिमिटेडवालामा आउन दिने हो कि। एकदम मजाले विस्तारमा हामीले गर्छौँ त्यो कुरा भनेको। Every LPP whether maximization minimization is associated with its another mirror image problem based on same data. Same data हुन्छ, एउटा पनि डाटा चाहिँ चेन्ज हुँदैन, खालि साइन हल्का चेन्ज हुन सक्छ, तर सेम डाटा हुन्छ सबैको। Okay, so original problem is called primal problem है।
जुन एलपिपी को ओरिजिनल फर्मेसन गर्छौँ नि, त्यसलाई हामीले भन्छौँ original problem or primal problem, ठिक छ। त्यसपछि while the image problem is called dual problem. र त्यसैलाई हामीले अर्को मिरर इमेजमा ठ्याक्क उल्टो गरी, होइन, मिररमा त उल्टो देख्छ, सो ठ्याक्क त्यसलाई उल्टायो भने हल्का सर्टकट हुन्छ। ठुलो प्रब्लमलाई मात्र हामीले ड्युल प्रब्लममा कन्भर्ट गर्ने हो, अलरेडी जुन सानो छ त्यसलाई हामीले ड्युल प्रब्लममा कन्भर्ट गर्ने होइन। ओके, जेनरली चाहिँ किनकि अब बाटो लामो छ भने त तपाईँले सर्टकट युज गर्नुहुन्छ, अलरेडी मेन बाटो नै सर्टकट छ भनेपछि तपाईँले गल्लीको बाटो त युज गर्नुहुन्न, झन् त्यो लामो परिदिन सक्छ। सो त्यही भएर ओके, सो त्यही भएर the format of simplex method is such that when primal is solved, its associated dual is also solved simultaneously. एउटा कुरा यसले के भनेको छ भनेपछि जस्तै तपाईँले यदि रेगुलर लिनियर प्रोग्रामिङ डाइरेक्टली गरिराख्नु भएको छ सर्टकट युज नगरेर, लास्टमा जुन एन्सर आउँछ नि त्यो यो प्रब्लम युज गरेर पनि एन्सर भनेको त्यही आउँछ। ओके, सो त्यति कुरा हो। The main idea behind changing from primal to dual is to minimize the number of constraints and thereby the number of iterative steps to obtain the optimal solution. Iterative steps भनेको जुन घरिघरि हामीले निकाल्थ्यौँ नि स्टेप्सहरू, जुन सिआइजे डिआइजेहरू निकाल्थ्यौँ, त्यो स्टेप्सहरू घटाउनको लागि तपाईँले यो ड्युल प्रब्लम युज गर्नुपर्ने हुन्छ। किन जति नम्बर अफ कन्स्ट्रेन्ट्स भयो तपाईँको त्यति धेरै टाइम लाग्न सक्छ। सो त्यही भएर त्यो नम्बर अफ टाइम्स घटाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट त्यो रिपिटेड प्रोसेस घटाउनको लागि चाहिँ तपाईँले ड्युलिटीमा कन्भर्ट गर्नुहुन्छ। एकदमै सिम्पल छ होइन। सो किन गरिरहेको छौँ त्यो सबै कुरा मैले एक्सप्लेन गरिदिएको छु, एउटा एउटा कुरा कसरी गर्छौँ त्यो पनि म एक्सप्लेन गर्छु है। अब यहाँ हेर्नुहोस् है, procedure of formulation of dual होइन। अहिलेसम्म हामीले के पढ्यौँ त, जस्तै नम्बर अफ कन्स्ट्रेन्ट्स कुनै पनि लिनियर प्रोग्रामिङ प्रब्लमको अलिक बढी हुन्छ भनेपछि त्यो नम्बर अफ कन्स्ट्रेन्ट्स घटाउनको लागि ड्युल प्रब्लम युज गर्छौँ। त्यसलाई पहिला ड्युलमा कन्भर्ट गर्छौँ र युज गर्ने भनेको सिम्प्लेक्स मेथडबाट नै गर्छौँ है। ओके, सल्भ। त्यसपछि प्रोसिजर के के छ त ड्युलमा कन्भर्ट गर्नको लागि? When changing primal problem to dual problem the result is, A नम्बरमा हेर्नुहोस् है, सबसे सुरुमा the objective function gets change to maximization from minimization and to minimization from maximization. यदि तपाईँको मेन अब्जेक्टिभ फङ्सन भनेको म्याक्सिमाइज गर्ने छ, प्रफिटको कुरा थियो या सेल्सको कुरा थियो, त्योहरू भनेको म्याक्सिमाइजेसन गर्नुपर्ने थियो होइन। सो त्यो यदि ओरिजिनल प्रब्लम तपाईँको म्याक्सिमाइजेसनवाला प्रब्लम छ भनेपछि यो ड्युल प्रब्लममा तपाईँको मिनिमाइजेसनवाला प्रब्लममा कन्भर्ट भइदिन्छ। ओके, ड्युलमा कन्भर्ट गर्यो भने म्याक्सिमाइजेसनको कुरा यता मिनिमाइजेसन गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो अब्जेक्टिभ फङ्सन नै चेन्ज भइदिन्छ। त्यसपछि B number, the constraint of restrictions of primal becomes coefficient of variables in objective function in the dual भनेर भनेको छ। कन्स्ट्रेन्ट्स अफ रिस्ट्रिक्सन भनेको के हो त? जस्तै हामीले यो गर्दाखेरि यो भनेको के थियो त? जस्तै इक्जाम्पलको लागि यो फर्मुलेसन गर्दाखेरि यो भनेको कन्स्ट्रेन्ट अफ रिस्ट्रिक्सन हो भन्नाले more than equals to, less than equals to or equals to, यो भनेको कन्स्ट्रेन्ट अफ रिस्ट्रिक्सन्स हो। सो यो कन्स्ट्रेन्ट अफ रिस्ट्रिक्सन भनेको तपाईँको अब्जेक्टिभ फङ्सनमा गइहाल्छ र जुन यो अब्जेक्टिभ फङ्सन थियो त्यो अब कन्स्ट्रेन्ट अफ रिस्ट्रिक्सनमा आइहाल्छ। ओके, सो फेरबदल भइहाल्छ। ओके, यताको इमेज भनेको यता गइहाल्छ, यताको इमेज भनेको यता आइहाल्छ है। ओके, जुन यसरी तपाईँको भर्टिकलमा छ नि हैन, कलममा छ, सो यो कलम भनेको यसको रो भइहाल्छ के, र यो रोको जुन छ नि त्यो यसको कलम भइहाल्छ। ओके, सो त्यही कुरा लेखिएको छ यहाँ। यहाँ हेर्नुहोस् है, B number, the constraint of restriction है of primal becomes coefficient of variables in objective function in the dual भनेर। ओके, कोइफिसिएन्ट अफ भेरिएबल्स भनेको के हो त? भेरिएबल्स भनेको तपाईँको यो x1, x2, x3 लाई भेरिएबल्स भनिन्छ है। र कोइफिसिएन्ट भनेको यो 16 हो। कोइफिसिएन्ट x1 को कोइफिसिएन्ट भनेको के हो त? 16। x1 भनेको भेरिएबल भयो, कोइफिसिएन्ट भनेको 16 भयो। x2 भनेको भेरिएबल भयो, कोइफिसिएन्ट भनेको 9 भयो। x3 भनेको भेरिएबल भयो, 21 भनेको कोइफिसिएन्ट भयो। सो तपाईँको यो कोइफिसिएन्ट मात्रै चेन्ज हुन्छ। यो 16, 9, 20 छ नि, यहाँ 16, 9, 20, 21 आइहाल्छ र यो 16, 12, 0 छ नि, यहाँ 16, 12, 0 आइहाल्छ। ओके, यताको कुरा यता सिफ्ट भइहाल्छ, यताको कुरा यता सिफ्ट भइहाल्छ, त्यति हो कुरा, किनकि मिरर इमेज हुँदैन हैन, मिरर इमेज छ नि त। सो त्यही भएर so the constraint of restriction of primal becomes coefficient of variables in objective function in the dual. Okay, त्यसपछि C number, the coefficient of variable in objective function of primal becomes constraints of restriction in dual. Okay, फेरि अब्जेक्टिभ फङ्सनको कन्स्ट्रेन्ट्स भनेको यतातिर आइहाल्छ, कोइफिसिएन्ट अफ भेरिएबल भनेको यतातिर कन्स्ट्रेन्ट अफ रिस्ट्रिक्सनमा आइहाल्छ। ओके, जुन रिस्ट्रिक्सन भनेको किन भनिएको त? किनकि त्यहाँ लिमिटेड रिसोर्स हुन्छ, less than equals to, more than equals to, होइन? हामीले गरेको थियौँ नि त एलपिपीमा कि तपाईँको म्याक्सिमम यति रिसोर्स छ, त्यसैमा सबै युटिलाइज गर्नु छ। सो त्यो कुराहरू गरेको थियौँ। सो त्यो त यादै होला, होइन? याद छैन भनेपछि पहिला रिभाइज गर्नु होला एलपिपी, त्यसपछि यो गर्नुभयो भने केही पनि टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ है। D number, the coefficient of variable in restriction of primal continues to be coefficient of variable in restrictions of dual, but their sequence है, their sequence order changes from horizontal to vertical and from vertical to horizontal। यसले के भनेको छ? जुन यो वाला कोइफिसियन्ट छ नि, होइन, यो वाला कोइफिसियन्टहरू, योहरू भनेको सेम नै रहन्छ है। जस्तै एक्स वानको अगाडि केही छैन भनेपछि यो वान हो, एक्स टूको अगाडि केही छैन भनेपछि यो वान हो, एक्स थ्रीको अगाडि थ्री छ, यो भनेको एक्स थ्रीको कोइफिसियन्ट हो। त्यसपछि यो एक्स वानको अगाडि टू छ, एक्स टूको अगाडि वान छ, एक्स थ्रीको अगाडि केही छैन भनेपछि वान छ। सो योहरू भनेको सेम नै रहन्छ, तर जुन रोमा छ त्यो अब कलममा कन्भर्ट भइहाल्छ, जुन कलममा छ त्यो अब रोमा कन्भर्ट भइहाल्छ। जस्तै यहाँ हेर्नुहोस् है, वान र टू भनेको यो एउटा कलममा छ भनेपछि सबसे सुरुमा वान र यतातिर टू भइहाल्छ। त्यसपछि यतातिर वान र वान छ भनेपछि वान र वान भइहाल्छ। यतातिर थ्री र वान छ भनेपछि यो थ्री र वान भइहाल्छ। जुन कलममा छ, तिनवटा कलम थियो, अब तिनवटा रो भइहाल्छ है। ओके, कलम भनेको रोमा कन्भर्ट भइहाल्छ, ठिक छ। र अर्को भेरिएबल हामीले युज गर्छौँ, जस्तै y1, y2, y3, यसरी हामीले भेरिएबल थपिदिन्छौँ। ओके, जे पनि राख्न मिल्छ, y1, y2, y3, a1, a2, a3, तर जेनरली why one use गरिन्छ। सो why one भनेको। ओके, त्यसपछि तपाईँको ई नम्बर भनेको the number of variables in dual is equal to the number of restriction in primal। Number of variables ड्युलमा जुन हुन्छ नि, त्यो number of restrictions in primal हुन्छ। ओके, सो त्यसको कुरा पनि म अहिले गरिहाल्छु। त्यो प्रब्लम सल्भ गऱ्यो भने तपाईँले एकैछिनमा बुझिहाल्नुहुन्छ, धेरै समस्या नै छैन। F number, the number of restriction in dual is equal to the number of variables in the primal भनेको त्यही नम्बर अफ रो जति छ त्यति नै नम्बर अफ कलम हुनुपर्छ, यता जति नम्बर अफ कलम छ त्यति नै नम्बर अफ रो हुनुपर्छ। त्यो कुरा बेसिकली भनिएको छ है। जी नम्बरमा पनि the sign of restriction in general changes from less than equals to to more than equals to। यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यो जी नम्बर भनेको साइनको कुरा गरिएको छ है। जुन ठाउँमा तपाईँको कस्तो ठाउँमा कुन साइन हुनुपर्छ भनेर यदि ड्युलमा कन्भर्ट गर्दाखेरि, सो साइनको कुरा हल्का गरेको छौँ है। If the primal problem is a maximum problem, then for the purpose of writing its dual, all constraint must be converted to less than equals to type है। यदि प्राइमल प्रब्लम भनेको म्याक्सिमाइजेसन प्रब्लम छ भनेपछि सबै म्याक्सिमाइजेसन प्रब्लमको साइन भनेको तपाईँको लेस देन इक्वल्स टु हुनुपर्छ। अर्को कुरा, in other words, if the primal problem maximization includes mixture of constraints, that is less than equal to पनि छ, इक्वल्स टु पनि छ, then they all must be converted into less than equals to type from writing its dual। Okay, जब ड्युलमा कन्भर्ट गर्नु छ, यदि तपाईँको म्याक्सिमाइजेसन वाला प्रब्लम छ, होइन, ओरिजिनल प्रब्लम तपाईँको म्याक्सिमाइजेसन वाला प्रब्लम छ र यदि त्यसमा तपाईँको सबै less than equals to sign छ भनेपछि केही पनि गर्नु परेन। यदि तपाईँको लेस देन इक्वल्स टु पनि छ, मोर देन इक्वल्स टु पनि छ, अर इक्वल्स टु पनि छ भनेपछि त्यो सबै साइनलाई कन्भर्ट गर्नुपर्छ। कन्भर्ट कसरी गर्ने त्यो अहिले कुरा गर्छौँ। ओके, यदि तपाईँको ठ्याक्क उल्टो साइन छ, जस्तै लेस देन इक्वल्स टु छ भने, लेस देन इक्वल्स टु त म्याक्सिमाइजेसनमा हुनै पर्यो। यदि मोर देन इक्वल्स टु छ भनेपछि त्यो साइनलाई कन्भर्ट गर्नको लागि हामीले माइनसले सबैलाई डिभाइड गरिदिन्छौँ। त्यो पुरै रोलाई माइनस वानले डिभाइड गरिदिन्छ, यस के माइनस वानले मल्टिप्लाई गरिदिन्छौँ सबैलाई। सो साइन कन्भर्ट भइहाल्छ। सर, यदि इक्वल्स टु छ भनेपछि के गर्ने? इक्वल्स टु छ भनेपछि एकचोटि प्लसमा हालिदिने, एकचोटि माइनसमा हालिदिने, साइन चेन्ज गरेर। ओके, सो त्यति कुरा हो। त्यसपछि and if primal problem is minimization problem, then more than equals to type for writing its dual। Okay, dual write गर्न, ड्युल प्रब्लम लेख्नको लागि चाहिँ तपाईँको मोर देन इक्वल्स टु हुनुपर्छ यदि मिनिमाइजेसन प्रब्लम छ भने। ठ्याक्क उल्टो के, म्याक्सिमाइजेसन छ भनेपछि लेस देन इक्वल टु हुनु पर्यो, मिनिमाइजेसन छ भनेपछि मोर देन इक्वल्स टु हुनुपर्छ। ओके, सो यहाँ हेर्नुहोस्, म्याक्सिमाइजेसन यदि जेड छ भनेपछि, जेड यदि म्याक्सिमाइजेसन छ भनेपछि तपाईँको कन्स्ट्रेन्ट भनेको लेस देन इक्वल्स टु हुनु पर्यो, होइन? र यदि मिनिमाइजेसन वाला जेड छ भनेपछि तपाईँको मोर देन इक्वल्स टु हुनु पर्यो। ओके, सो त्यति कुरा हो। र यो एक्स भनेको जहिले पनि मोर देन इक्वल्स टु नै हुन्छ, यो एक्स भनेको जहिले पनि मोर देन इक्वल्स टु नै हुन्छ, होइन? भेरिएबल्स भनेको त जिरो भन्दा ठुलो नै हुनु पर्यो, त्यति कुरा हो। जस्तै यहाँ हेर्नुहोस् है, इक्जाम्पलको लागि यो सबैजनाले एकचोटि सरर हेर्नुहोस्, यति मात्र हेर्नुहोस्, होइन? यो सल्भ अहिले हामीले गर्छौँ, जे जे कुरा गरेको छौँ त्यो सबै एउटा एउटा यो इक्जाम्पलसँग पनि गराउँछु।
सबैजनाले हेर्नुभयो हैन? अब यसलाई तपाईलाई के दिएको छ, यो भनेको तपाईको लिनियर प्रोग्रामिङ फर्मुलेट गर्ने हैन, फर्मुलेसन यसरी गर्छौँ नि, त्यो सबै फर्मुलेसन गर्नु त अब सिकाउँदिनँ, त्यो सबै लिनियर प्रोग्रामिङ प्रब्लममा गरेको हामीले यहाँ फर्मुलेसन गर्न चाहिँ हामीले सिकाउँदैनौँ। ओके, सो फर्मुलेट अलरेडी गरिसकेको छौँ, यसरी फर्मुलेट भएको छ हैन। अब यसलाई चाहिँ ड्युलमा कन्भर्ट गर्नु छ। ओके, सिम्पल छ, यो लिनियर एलपिपी को फर्मुलेसन भइसकेको छ, यसलाई ड्युलमा कन्भर्ट गर्नु छ भनेपछि ड्युलमा कसरी कन्भर्ट गर्छौँ है? यो मिनिमाइजेसन वाला प्रब्लम छ। सो मिनिमाइजेसन वाला प्रब्लम छ भनेपछि यसमा के हुन्छ? मिनिमाइजेसन वाला प्रब्लम छ भनेपछि साइन ड्युलमा कन्भर्ट गर्नको लागि कुन हुनुपर्छ? कुन हुनुपर्छ? लेस देन इक्वल्स टु हुनुपर्छ, हो होइन? मोर देन इक्वल्स टु हुनुपर्छ हैन। यो मिनिमाइजेसन वाला प्रब्लम छ भनेपछि यो साइन भनेको मोर देन इक्वल्स टु हुनुपर्छ र सबैमा मोर देन इक्वल्स टु नै छ। ओके, यो त मोर देन इक्वल्स टु नै हुन्थ्यो, यता पनि मोर देन इक्वल्स टु नै छ। सो यसको साइन चाहिँ चेन्ज गर्नु परेन है। यहाँ हेर्नुहोस्, त्यसपछि यो भनेको अब्जेक्टिभ फङ्सन छ 16 x1 9 x2 21 x3। त्यसपछि तपाईँको सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेको x1 plus x2 plus 3 x3 is less than equals to 16 छ। त्यसपछि 2 x1 x2 x3 is more than equals, sorry more than equals to छ, मोर देन इक्वल्स टु 12 छ है। त्यसपछि यसलाई ड्युलमा कन्भर्ट गर्नु छ भनेपछि यसको अब कतिवटा कलम छ हेरौँ है। एउटा कलम छ, दुईटा कलम छ, तिनवटा कलम छ। भनेपछि तिनवटा कलम छ भनेपछि अब ड्युलमा कन्भर्ट गर्दाखेरि तिनवटा रो बन्छ है। र रो कतिवटा छ? एउटा रो छ, दुईटा रो छ। भनेपछि अब ड्युलमा कन्भर्ट गर्दाखेरि दुईटा कलम हुन्छ यो। ओके, रो भनेको कलममा कन्भर्ट भइहाल्छ, कलम भनेको रोमा कन्भर्ट भइहाल्छ, त्यही हो है। र यो जुन लेस देन इक्वल्स टु छ नि, सबै मोर देन इक्वल्स टु हुन्छ, किनकि ड्युलमा कन्भर्ट गर्दाखेरि तपाईँको अब्जेक्टिभ फङ्सन नै चेन्ज भइहाल्छ। मिनिमाइजेसन वाला प्रब्लम छ भनेपछि ड्युलमा कन्भर्ट गर्यो भने ठ्याक्क मिरर इमेज आयो नि त। सो ऐनामा ठ्याक्क उल्टो देख्नुहुन्छ तपाईँले। मिनिमाइजेसन छ भनेपछि ठ्याक्क म्याक्सिमाइजेसन वाला प्रब्लम आइहाल्यो। मोर देन इक्वल्स टु छ भनेपछि साइन पनि लेस देन इक्वल्स टु भइहाल्यो, ठ्याक्क मिरर इमेज उल्टो भइहाल्यो। ऐनामा त ठ्याक्क उल्टो देख्छौँ नि त जे छ। सो त्यही भएर यसलाई ड्युलमा कन्भर्ट गर्नको लागि हेर्नुहोस् है, गर्न सक्नुहुन्छ तपाईँहरूले? सर तपाईँले गरेपछि गर्न सकिन्छ, गर्दैछु। कन्भर्ट इन्टु ड्युल है, यसलाई ड्युलमा कन्भर्ट गरौँ। सबैजना ध्यान दिएर सुन्नुहोस्, मिनिमाइजेसन वाला प्रब्लम छ नि भनेपछि अब्जेक्टिभ फङ्सन भनेको के भइहाल्छ त? म्याक्सिमाइजेसन वाला प्रब्लम भइहाल्छ है। So objective maximisation, okay, minimization थियो, सो जेड भनेको म्याक्सिमाइज गर्नुपर्ने हुन्छ। र म्याक्सिमाइजेसन वाला प्रब्लम गर्दाखेरि हामीले के भनेको थियौँ त? यो जुन रिस्ट्रिक्सन वाला पार्ट छ, कन्स्ट्रेन्टको जुन रिस्ट्रिक्सन वाला छ, यो तपाईँको अब्जेक्टिभ फङ्सनमा सरिहाल्छ हैन। यो तपाईँको के सर्छ त? अब्जेक्टिभ फङ्सनमा हुन्छ। ओके, सो त्यही भएर मानव भेरिएबल्स भनेको y1 छ, y2 छ, भेरिएबल पनि चेन्ज गरिदिउँ। यहाँ x1 छ, x2 छ, सो x1 x2 लाई हामीले y1 y2 बाट चेन्ज गरिदिन मिल्छ। ओके, भेरिएबल चेन्ज गरिदिउँ। सो त्यही भएर तपाईँको यो 16 र 12 भनेको यतातिर गइहाल्छ, रोमा कन्भर्ट भइहाल्छ। यो दुईटा छ नि त, सो यो भनेको रोमा कन्भर्ट भइहाल्छ। सो त्यही भएर 16 y1 plus 12 y2, यो भनेको तपाईँको अब्जेक्टिभ फङ्सन भयो है। अब्जेक्टिभ फङ्सन किन भयो? किनकि यो तपाईँको रिस्ट्रिक्सन वाला पार्ट थियो, सो यही भएर यो कलममा थियो, सो यो भनेको अब्जेक्टिभ फङ्सनमा रोमा गइहाल्यो र रो भनेको यहाँ मिनिमाइजेसन वाला छ नि, यहाँ म्याक्सिमाइजेसन भइहाल्यो अब्जेक्टिभ फङ्सन भनेको। यति कुरा के सबैजनाले बुझ्नुभयो? के सबैजनाले यति कुरा बुझ्नुभयो? यो अब्जेक्टिभ फङ्सन सबैजनाले बुझ्नुभयो इक्जाम्पलको? ओके, धेरै राम्रो, बुझिसक्नुभयो भनेपछि अब सब्जेक्ट टु कन्स्ट्रेन्ट पनि गर्ने। Okay, so subject to constraint, subject to constraint, subject to constraint भनेको हामीले के गर्ने हो त? यहाँ जतिवटा कलम छ नि त्यतिवटा रो हुनुपर्छ। सो त्यही भएर हैन, यो जस्तै x1 को अगाडि केही छैन भनेपछि 1 हो, 1 इन्टु x1, x2 को अगाडि केही छैन भनेपछि 1 इन्टु x2 हो, 3 x3 को अगाडि त 3 छ भनेपछि त्यही भइहाल्यो है। सो यो तिनटै के छ, यो रो छ नि, यो एउटा कलममा कन्भर्ट भइहाल्छ। सो त्यही भएर हैन, कुरा बुझ्नुभयो? सो एक्स वानलाई हामीले वाइ वानसँग कन्भर्ट गरिदिन्छौँ, एक्स टूलाई वाइ टूसँग कन्भर्ट गरिदिन्छौँ, एक्स थ्रीलाई वाइ थ्रीसँग कन्भर्ट गरिदिन्छौँ। ओके, सो त्यसरी छ, कुरा बुझ्नुभयो हैन? Why one why यसरी। सो त्यही भएर यो अब रो भइहाल्यो भनेपछि जस्तै यो हेर्नुहोस् है, यसलाई म कलममा कन्भर्ट गर्दैछु भनेपछि यो वान इन्टु why one, त्यसपछि वान इन्टु why one, त्यसपछि थ्री इन्टु why one. यो भनेको why one भयो, यो भनेको why two भयो, यसरी के है। यसमा यो रोमा जति पनि आउँछ त्यो सबै why one भयो र सेकेन्ड रोमा जति पनि आउँछ त्यो why two भयो। सर यदि थर्ड रो भएको भए, थर्ड रोमा आएको भए त्यो सबै why three भइहाल्थ्यो, फोर्थ रो भएको भए सबै why four भइहाल्थ्यो। ओके, सो त्यसरी यहाँ दुईटा मात्र रो छ। सो फर्स्टवाला रोलाई सबैलाई why one गरेको कलममा कन्भर्ट गर्दाखेरि वान एक्स वान छ नि, so one y one, one x two छ नि, सो वान इन्टु why one हैन, र थ्री एक्स थ्री छ नि, सो थ्री इन्टु why one, किनकि यो सबै रोको वाइ वानमा कन्भर्ट भइहाल्छ। ओके, सो त्यही भएर तपाईँको यो। त्यसपछि अर्को रोलाई पनि हामीले हैन कलममा कन्भर्ट गर्छौँ। अर्को रो भनेको के छ, टू वान र वान भनेपछि प्लस टू इन्टु या two y two, two y two, त्यसपछि प्लस वान why two, त्यसपछि plus one y three. Okay, y three ए सरी why two, Y three लेखाइहाल्यो। यो सबै वाइ टूमा कन्भर्ट हुन्छ। ओके, सो यो सबै रो भनेको तपाईँको कलममा कन्भर्ट भइहाल्यो। यहाँ हेर्नुहोस् है, यो फर्स्ट रो थियो, सो फर्स्ट रो भनेको फर्स्ट कलममा कन्भर्ट भइहाल्यो, त्यसपछि सेकेन्ड रो थियो, सेकेन्ड कलममा कन्भर्ट भइहाल्यो। यो सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? सिम्पल छ कि छैन? यस, रो छ त्यो डाइरेक्टली कलममा कन्भर्ट गरिदिएको, यसको भेरिएबल why one मानेको, यसको भेरिएबल why two मानेको। सो यो रोको जति पनि कलममा कन्भर्ट हुन्छ सबै वाइ वानमा जान्छ, यो रोको जति पनि कन्भर्ट हुन्छ सबै वाइ टूमा गइहाल्छ। यति कुरा सबैजनालाई क्लियर छ? क्लियर छ सबैजनालाई? ओके, अगाडि बढौँ त्यसो भए है। अब यहाँ हेर्नुहोस्, हाम्रो के छ त, म्याक्सिमाइजेसन वाला अब्जेक्टिभ फङ्सन छ। सो म्याक्सिमाइजेसन वाला अब्जेक्टिभ फङ्सन छ भनेपछि, म्याक्सिमाइजेसन छ भनेपछि लेस देन इक्वल्स टु हैन। म्याक्सिमाइजेसन वाला अब्जेक्टिभ फङ्सन छ भनेपछि ड्युल फङ्सनमा के हुन्छ त, लेस देन इक्वल्स टु। यहाँ मिनिमाइजेसन वाला थियो, सो यो already more than equals to थियो, ठ्याक्क साइन उल्टा गरिदिन्छ, मिरर इमेज गरिरहेको छ नि, मिररमा ठ्याक्क उल्टो हुन्छ। सो त्यही भएर less than equals to, less than equals to, less than equals to. Sir त्यसपछि रिस्ट्रिक्सन के भइहाल्छ? रिस्ट्रिक्सन अब्जेक्टिभ फङ्सनमा के के थियो, त्यही त हो नि रिस्ट्रिक्सन भनेको। अब्जेक्टिभ फङ्सनको यहाँ हेर्नुहोस्, भेरिएबलको कोएफिसिएन्ट कति थियो, 16 थियो, त्यसपछि सेकेन्ड भेरिएबलको 9 थियो, थर्ड भेरिएबलको 21 थियो। सो यो रो पनि कलममा कन्भर्ट भइहाल्छ, 16 9 21 भनेपछि यहाँ 16 9 21 यति हो, भइसक्यो, भइसक्यो। Okay sir, y1 or y2 is more or equals to 0, यो त 0 भन्दा बढी हुनैपर्छ हैन। सो यति हो तपाईँको ड्युलमा कन्भर्ट गर्ने भनेको। के गाह्रो छ कि सजिलो छ? गाह्रो छ कि सजिलो छ? ठ्याक्क उल्टाइदिने हो के? गाह्रो छ कि सजिलो छ? सबैजनाले भन्नुहोस्, सबैजनाले भन्नुहोस्। सजिलो छ? यस, एकदम सजिलो छ हैन? यस, सजिलो छ। अब यहाँ हेर्नुहोस् है, सजिलो छ भनेपछि सकिगयो कि? सकिगयो सर, च्याप्टर सक्यो, सकिहाल्यो च्याप्टर, बुझिँदैछ एकदम। अब यो क्वेसन गरौँ, यो क्वेसन गरौँ, एक्जामको क्वेसन हो है। सबैजना एकचोटि सरर पढ्नुहोस्, एकैछिनमा भइहाल्छ, एकैछिनमा, टाइमै लाग्दैन, यति सजिलो छ। ठ्याक्क उल्टाइदिने हो। कति मार्क्समा आउँछ सर? यो 5 मार्क्समा आएको छ र यो तपाईँको 30 मार्क्समा पनि आउँछ। ओके, 30 मार्क्समा कसरी आउँछ? एलपिपी जोडेर आउँछ। पहिला तपाईँलाई लिनियर प्रोग्रामिङबाट ड्युलमा कन्भर्ट गर्न भन्छ, त्यसपछि एलपिपी गर्न भन्छ, त्यो हो। पढिसक्नुभयो सबैजनाले? अब यहाँ हेर्नुहोस् है, 2022 डिसेम्बरमा आएको छ। What are the applicability, sorry, what are the applications of duality in linear programming problem, हैन? यो duality in linear programming problem सोधेको छ हैन।
त्यसपछि convert the following primal problem into dual problem. Okay, following primal problem, यो भनेको ओरिजिनल प्रब्लम हो, यसलाई ड्युल प्रब्लममा कन्भर्ट गर्नु छ। भनेपछि maximization z is equal to 5x1, 10x2, 15x3 छ। सब्जेक्ट टु कन्स्ट्रेन्ट भनेको x1, x2, x3 is lesser equals to 40, 2x1, 4x2, 6x3 is more or equals to 20, हैन? त्यसपछि x1, 2x2, त्यसपछि 3x2 equals to 40। Sir, यसमा त सबै साइन दिएको छ, हैन? सो ड्युलमा कन्भर्ट गर्नको लागि एउटैतर्फको साइन हुनुपर्छ, त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला, हैन? यहाँ म्याक्सिमाइजेसन वाला प्रब्लम छ। सो म्याक्सिमाइजेसन वाला प्रब्लम छ भनेपछि कुन साइन हुनुपर्छ त? लेस देन इक्वल टु, किनकि म्याक्सिमाइजेसन छ, लेस देन इक्वल टु वाला साइन हुनु पर्यो। सर, त्यसो भए साइन कसरी कन्भर्ट गर्छौँ? सिम्पल छ। अघि के कुरा गरेको, यदि साइन चेन्ज गर्नु छ भनेपछि सबैलाई माइनस वानले मल्टिप्लाई गरिदिने हो, हैन? माइनस वानले मल्टिप्लाई गरिदिने सबैलाई। सर, इक्वल्स टु छ भनेपछि यहाँ त इक्वल्स टु पनि छ। यदि साइन उल्टो छ भनेपछि माइनस वानले मल्टिप्लाई गरिदिने, यदि इक्वल्स टु छ भनेपछि दुवै मानिदिने, एकचोटि प्लसमा मानिदिने, एकचोटि माइनसमा मानिदिने। कुरा बुझ्नुभयो? सो त्यति सिम्पल छ। सो पहिला हामीले साइनलाई मिलाम। ओके, पहिला साइनलाई मिलाउने, त्यसपछि हामीले ड्युलिटीमा कन्भर्ट गर्ने। So solution at first we should arrange as per sign. Yeah, at first we should convert all the restrictions into less than equals to. Because it is maximization problem. यो तपाईले इक्जाममा लेख्नु पर्दैन, ओके? इक्जाममा लेख्नु पर्दैन, तपाईले आफ्नो बुझ्नको लागि भनेको है। सो म्याक्सिमाइजेसन प्रब्लम भनेको म्याक्सिमाइज z equals to के छ? 5x1, त्यसपछि प्लस 10x2, त्यसपछि plus 15x3। Okay, subject to constraint के छ? सब्जेक्ट टु कन्स्ट्रेन्टमा तपाईको सबै साइन भनेको कुन हुनुपर्छ त? लेस देन इक्वल्स टु हुनुपर्छ। सो सबैलाई अब साइन चेन्ज गर्छौँ है। So x1 plus x2 plus x3 is less than equals to 40। यो साइन त ठिकै छ, is less than equals to 40। यो साइन ठिक छ, लेस देन इक्वल्स टु हुनुपर्ने, लेस देन इक्वल्स टु नै छ, यसमा केही फरक पर्दैन। सेकेन्ड नम्बरमा के छ त? ठ्याक्क उल्टो छ, मोर देन इक्वल्स टु छ, हो कि होइन? यसलाई लेस देन इक्वल्स टुमा बनाउनु पर्ने छ। सो त्यही भएर सबैलाई यो पुरै रोलाई माइनस वानले मल्टिप्लाई गर्छौँ है, इन्टु माइनस वान पुरै रोलाई। Okay, so second row भनेको टु एक्स वान छ, सो माइनस टु एक्स वान भइहाल्छ, माइनस टु एक्स वान भइहाल्छ। त्यसपछि फोर एक्स टू छ भनेपछि माइनस फोर एक्स टू भइहाल्छ, हो कि होइन? माइनस फोर एक्स टू भइहाल्छ। त्यसपछि सिक्स एक्स थ्री छ भनेपछि माइनस सिक्स एक्स थ्री भइहाल्छ, माइनस सिक्स एक्स थ्री भइहाल्छ, होइन? त्यसपछि साइन भनेको तपाईँको लेस देन इक्वल्स टु भइहाल्छ र 20 छ, होइन? यो मोर देन इक्वल्स टु ठ्याक्क साइन चेन्ज भइहाल्यो लेस देन इक्वल्स टुमा, र यहाँ 20 छ भनेपछि के भइहाल्छ? माइनस 20 भइहाल्छ, माइनस 20 भइहाल्छ, माइनस 20 भइहाल्छ, होइन? साइन चेन्ज माइनस 20 भइहाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? यस, एकदम सही।
त्यसपछि 3 नम्बरमा के छ? X1 plus 2x2 plus 3x3 equals to 40 छ भनेपछि एउटा माइनसमा राख्छौँ, यही कुरा एउटा प्लसमा राख्छौँ। ओके, इक्वल्स टु छ भनेपछि प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ, त्यही भएर दुवै राखिदिन्छौँ एक एकचोटि। ओके, सो प्लस छ भनेपछि एउटा सेम टु सेम राखौँ, x1 plus 2x2 plus 3x3 is less or equals to, हैन, is less or equals to कति छ? 40, 40। त्यसपछि यो साइन, ओके। अब त्यसपछि फेरि अर्को माइनसमा राख्छौँ यही कुरा, minus x1 minus 2x2 minus 3x3, त्यसपछि less than equals to minus 40। के सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो एकदम है। अब यो भेरिएबललाई, हैन, यो भेरिएबललाई हामीले y1 हालिदिन्छौँ, यहाँ y2 हालिदिन्छौँ, y3 हालिदिन्छौँ, y4 हालिदिन्छौँ। भेरिएबल त राख्नु पर्यो नि त। भेरिएबल किन राखेको? किनकि यहाँ तपाईँको चारवटा रो छ, सो चारवटा कलम तपाईँको भइहाल्छ। अर्को तपाईँले ड्युलमा कन्भर्ट गर्यो भने, हैन। र रोमा कतिवटा छ त? तिनवटा छ, हैन। रोमा तिनवटा छ भनेपछि तिनवटा कलम भइहाल्छ। ओके, सो त्यसरी हुन्छ है। जतिवटा रो छ त्यतिवटा कलममा कन्भर्ट भइहाल्छ, जतिवटा कलम छ त्यतिवटा रोमा कन्भर्ट भइहाल्छ। ठिक छ। यसलाई त सर यसलाई काउन्ट गर्नु भएन, यो त यतातिर सिफ्ट भइहाल्छ, के को काउन्ट गर्ने हो त्यसलाई, हैन, त्यसलाई काउन्ट गर्नु हुँदैन है। त्यसपछि now converting into dual problem. Dual प्रब्लममा तपाईहरुले कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, म्याक्सिमाइजेसन छ भनेपछि ड्युलमा कन्भर्ट गर्यो भने ठ्याक्क उल्टो हुन्छ, मिनिमाइजेसन हो कि होइन? म्याक्सिमाइजेसन छ भनेपछि ड्युलमा कन्भर्ट गर्दाखेरि ठ्याक्क मिनिमाइजेसन, यो objective function minimization, minimize z is equal to, अब minimize z is equal to के छ? यो 40 माइनस 20 40 40, यो भनेको यतातिर सिफ्ट भइहाल्छ। सो त्यही भएर 40 y1, हैन, यहाँ 40 y1 40 y1, त्यसपछि माइनस 20 y2, त्यसपछि प्लस 40 y3, त्यसपछि माइनस 40 y4। यो कुरा सबैजनाले बुझ्नुभयो? यो कुरा सबैजनाले बुझ्नुभयो? यो सबैलाई यतातिर लगिदिएको हो अब्जेक्टिभ फङ्सनमा। यो कुरा सबैजनाले बुझ्नुभयो? ए come on, come on everybody, come on, सबैजनाले बुझ्नुभयो हो? ल धेरै राम्रो। अब त्यसपछि सब्जेक्ट टु कन्स्ट्रेन्टमा है, subject to constraint, subject to constraint, खालि ठ्याक्क उल्टो गरिदिनु छ कि। सब्जेक्ट टु कन्स्ट्रेन्टमा सबैजना यतातिर फोकस हुनुहोस् है। फर्स्ट कलम छ भनेपछि फर्स्ट रोमा कन्भर्ट हुन्छ यो, सेकेन्ड कलम छ सेकेन्ड रोमा कन्भर्ट हुन्छ यो, थर्ड कलम छ थर्ड रोमा कन्भर्ट हुन्छ यो है। सो त्यही भएर सबैजना यतातिर है, फर्स्ट कलमलाई पहिला हामीले फर्स्ट रोमा कन्भर्ट गरिहालौँ हैन। र फर्स्ट कलममा यो जति पनि छ यो भनेको कुनमा कन्भर्ट भइहाल्छ त? यो हेर्नुहोस् है, यो वाला तपाईँको केमा कन्भर्ट हुन्छ? यो y1 छ, यो y2 छ, यो y3 छ, यो y4 छ। सो त्यही भएर तपाईँको x1 भनेको अगाडि 1 छ, x1 को अगाडि 1 छ, x1 भनेको तपाईँको भेरिएबल, त्यसको अगाडि कोएफिसिएन्ट भनेको 1 छ। अनि रोलाई कलममा कन्भर्ट गरेको होइन र? रोमा कलमलाई कन्भर्ट गरेको होइन, कहाँ कन्भर्ट गर्यौँ हामीले? अमृताजी रोलाई कहाँ कन्भर्ट गर्यौँ? अहिलेसम्म त गरेको छैन, अब गर्छौँ हैन। यस एक्जाम यो क्वेसनै चेन्ज भइसक्यो, रोलाई कलम, कलमलाई रोमा, त्यही त गरेको नि। यस रोलाई कलममा, कलमलाई रोमा, त्यही त भनेको नि। मैले अहिले अर्कै कुरा भने, त्यही भने मैले सेमै कुरा भनेको हैन। यो रो भने ए यो कलम भनेको रोमा कन्भर्ट भइहाल्छ, अब यो रोमा यो कलम भनेको रोमा कन्भर्ट भइहाल्छ सेकेन्ड रोमा, यो थर्ड कलम भनेको थर्ड रोमा कन्भर्ट भइहाल्छ है। र यो तपाईँको फर्स्ट रो छ, फर्स्ट कलममा कन्भर्ट भइहाल्छ, सेकेन्ड रो छ सेकेन्ड कलममा कन्भर्ट भइहाल्छ, थर्ड रो छ थर्ड कलममा कन्भर्ट भइहाल्छ, फोर्थ रो छ फोर्थ कलममा कन्भर्ट भइहाल्छ। कुरा बुझ्नुभयो? सो यहाँ हेर्नुहोस् है, फर्स्ट रोको हेरौँ है, ए सरी फर्स्ट कलमको हेरौँ। फर्स्ट रोमा कन्भर्ट गर्दाखेरि एक्स वानको अगाडि के छ त? यो एक्स वानको अगाडि के छ? वान छ। भनेपछि यो भेरिएबल अब हामीले चेन्ज गरिसक्यौँ, why one हालिसक्यौँ भनेपछि y one. Okay, y one, एकैछिन है, why one. कुरा बुझ्नुभयो? वान इन्टु why one छ यो। बेसिकली हेर्दाखेरि एक्स वानलाई वाइ वानमा कन्भर्ट गरेको। अब यो पहिला योलाई कन्भर्ट गर्दैछौँ है। सो यतातिर ध्यान दिनु होला यसमा है। सो यो भइसक्यो। अब सेकेन्ड -2 x1 छ भनेपछि तपाईँको केमा कन्भर्ट भइहाल्छ त? -2 y2। त्यसपछि थर्डमा एक्स वान छ भनेपछि यसको भेरिएबल के चेन्ज भइसक्यो त? Why three change भइसक्यो भनेपछि अगाडि प्लस छ भनेपछि प्लस why three. त्यसपछि तपाईँको फोर्थ होइन, यही कलमको फोर्थ माइनस एक्स वान छ, यो अगाडि माइनस वान छ भनेपछि यसको अगाडि भेरिएबल के चेन्ज गरिसक्यौँ? Why four राखिसक्यौँ भनेपछि माइनस why four. Okay, त्यसपछि यो कुन प्रब्लम छ? मिनिमाइजेसन वाला प्रब्लम छ। मिनिमाइजेसन वाला प्रब्लममा के हुन्छ? More than equals to. So त्यही भएर साइन भनेको तपाईँको more than equals to. Okay, त्यसपछि होइन पहिला यति गरौँ है, यति गरौँ। त्यसपछि सेकेन्ड रोलाई पनि यसरी नै कन्भर्ट गरौँ। अब सबैजनाले सेकेन्ड रोमा हेर्नुहोस्, यो रोलाई हटाएर होइन यो रोलाई हेर्नुहोस् सबैजनाले। ओके, यो रोलाई माइनसमा पनि इन्क्लुड गर्नुपर्छ, प्लस माइनस पनि इन्क्लुड गर्नुपर्छ। यति पर्खनुहोस् है यो। त्यसपछि यहाँ हेर्नुहोस् है सबैजना, सेकेन्ड कलमलाई सेकेन्ड रोमा कन्भर्ट गर्दैछन् भनेपछि सबसे फर्स्टमा के छ त? एक्स टू छ भनेपछि त्यसको अगाडि वान हो। सो त्यही भएर एक्स टूको अगाडि के छ त? कुन भेरिएबल छ? Why one छ। सो त्यही भएर के भइहाल्छ त? Why one. कुरा बुझिराख्नु भएको छ। त्यसपछि -4 x2 छ, त्यसको भेरिएबल के छ त? केमा कन्भर्ट गरिसक्यौँ? वाइ टूमा भनेपछि -4 y2। Okay, त्यसपछि थर्ड 2 x2 छ, त्यसको भेरिएबल के छ त? वाइ थ्रीमा कन्भर्ट गरिसक्यौँ। सो त्यही भएर प्लस 2 y3। Okay, त्यसपछि फोर्थ होइन 2 x2 छ, -2 x2 भनेपछि -2 y4। यो सबैजनाले बुझ्नुभयो? यस, फर्मेट के छ? मिनिमाइजेसन छ भनेपछि more than equals to. Okay, त्यसपछि अब यो रो पनि सक्यो होइन, भनेपछि अब अर्को यो वाला रो ए सरी यो वाला कलम है, भनेपछि यो कलमलाई अब कन्भर्ट गरौँ रोमा। भनेपछि सबसे टपमा के छ? प्लस एक्स थ्री छ, 100% धेरै राम्रो। भनेपछि प्लस एक्स थ्री छ भनेपछि यसको भेरिएबल के छ त? Why one छ, यसको भेरिएबल मानिसक्यौँ भने यो y one, y two, y three, y four जे पनि मान्न सक्नुहुन्छ है। मैले y one, y two, y three मानेको, a one, a two, a three, a b one, b two, b three जे पनि मान्न सक्नुहुन्छ भेरिएबल। ओके, लेखिदिनु होला, हामीले भेरिएबल यो मानेको छौँ भने त्यति हो। सो फर्स्ट हेर्नुहोस्, यो थर्ड कलमको फर्स्ट रो भनेको एक्स थ्री छ भनेपछि वान एक्स थ्री छ, सो त्यही भएर तपाईँको why one भइहाल्छ, वान why one भइहाल्छ। त्यसपछि सेकेन्ड रो होइन, फर्स्ट कलमको सेकेन्ड रोमा के छ? माइनस सिक्स एक्स थ्री छ, सो त्यही भएर माइनस सिक्स why two, किनकि यसको भेरिएबल भनेको why two छ। त्यसपछि थर्ड रोको थर्ड कलमको यो छ होइन, थर्ड कलमको थर्ड रो भनेको थ्री एक्स थ्री छ भनेपछि के भइहाल्छ त? Plus three y three, plus three y three. त्यसपछि तपाईँको लास्टमा के छ त? माइनस थ्री एक्स थ्री छ भनेपछि यो तपाईँको why four छ, सो माइनस थ्री why four. र मिनिमाइजेसन वाला प्रब्लम छ, so more than equals to. के सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? ओके, धेरै राम्रो, यो पनि बुझिसक्नुभयो भनेपछि अब यसको सर रिस्ट्रिक्सन वाला के राख्ने? अब्जेक्टिभ फङ्सनमा हेर्नुहोस् न माथि 5, 10, 15 होइन, अब्जेक्टिभ फङ्सनको अब रिस्ट्रिक्सनमा आउँछ, किनकि रिस्ट्रिक्सन वाला अब्जेक्टिभ फङ्सनमा हालिदिनु भयो भनेपछि अब्जेक्टिभ फङ्सन वाला रिस्ट्रिक्सनमा आउँदैन, आउँछ नि। सो यो 5, 10 र 15 छ भनेपछि तपाईँको 5 भनेको फर्स्ट रो होइन, 10 भनेको सेकेन्ड रो र 15 भनेको थर्ड रो होइन।
कुरो बुझ्नुभयो? कुरोकानी यति नै हो। र त्यसपछि तपाईँको के के भेरिएबल छ? Y1 छ भेरिएबल, Y2 छ भेरिएबल, Y3 छ भेरिएबल, Y4 छ variable, is more equals to 0। एक कुरा बुझ्नुभयो सबैजनाले? सबैजनाले कुरा बुझ्नुभयो? च्याप्टर सकिसक्यो, च्याप्टरै सकिसक्यो, बुझ्नुभयो भनेपछि सकिसक्यो च्याप्टर। यति नै हो यो च्याप्टरमा, अरू केही छैन है। ओके, तर पनि एउटा क्लास अझ गर्छौँ हामीले है। ओके, सो यो होमवर्क गर्नुहोस्, सबै त्यस्तै छ है। यो होमवर्क सबै क्वेसन हेर्नुहोस्, यत्रो यत्रो क्वेसन आउँछ 5 5 मार्क्सको, 22मा आएको छ, 21मा आएको छ, यो कन्भर्ट गरिदिने मात्रै हो कि। त्यसपछि यो क्वेसन पनि गर्नुहोस्। यो पनि होमवर्क, यो पनि होमवर्क गर्नुहोस्। हैन, कुनै भएन भने चाहिँ नेक्स्ट डे गरौँला। एउटा क्लास अझ गर्छौँ अर्को दिन, यो अर्को दिन यो गर्छौँ। सर यस्तो दियो भने के गर्ने भनेर एउटा तपाईँको एलपिपी पनि प्र्याक्टिस भइहाल्छ। ओके, सो यो नेक्स्ट डे गर्छौँ, नेक्स्ट क्लासमा गर्छौँ। ठिक छ, आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला। हुन त च्याप्टर सकिसक्यो। यस, कन्भर्ट गर्ने, 5 मार्क्स खाने, यस त्यति हो। र कहिलेकाहीँ एलपिपीसँग सोधिदिन्छ, पहिला तपाईँले ड्युलमा कन्भर्ट गर्नुहोस् त्यसपछि एलपिपी गर्नुहोस् भनेर भनिदिन्छ। ओके, सो कहिलेकाहीँ त्यस्तो 30 मार्क्समा सोधिदिन्छ, तर यो सानो प्रोसिजर हो। सो त्यही भएर यो आयो भने एलपिपी झन् सजिलो भइहाल्छ। ओके, सो त्यस्तो कुरा। ओके, सो आजको लागि यति नै गरौँ, बाँकी क्लास सन्डे गरौँला है। एउटा लास्ट क्लास हुन्छ यो पिओएमको। अब पिओएमको प्र्याक्टिकल एउटा च्याप्टर बाँकी छ होइन, बाँकी थ्योरी छ। सो थ्योरी फटाफट गरिहाल्छौँ होइन, तपाईँलाई नोट्स प्रोभाइड गरिदिन्छु म, थ्योरी फटाफट गरिहाल्छौँ। ओके, धेरै टाइम लाग्दैन पिओएमको। अब हस्, good night everybody, see you on Sunday, bye bye.